यसरी नै रक्तचन्दनहरू यही जुन गाडीमा बरामद भएको थियो त्यही गाडीमा नै अहिले कुहिर जाने अवस्थामा छ र यो तालचा लगाएको अवस्थामा यहाँभित्र रक्तचन्दनको अवस्था के छ भनेर पनि अहिले भन्न सकिने अवस्था छैन। र यतिका वर्षसम्म पनि जुन लाखौँ रुपैयाँ बराबरको रक्तचन्दन 2064-65 साल यता बरामद भएको थियो, भारतबाट तस्करी गरेर ल्याइएको रक्तचन्दन अहिले भने वर्षौंदेखि यो वन तथा भू संरक्षण विभागको यो कार्यालय परिसरमा थन्किएर बसेको अवस्था छ। रक्तचन्दन औषधि र धार्मिक कार्यमा प्रयोग हुने रातो रङको सुगन्धित र बहुमूल्य काठ हो। दक्षिण भारतको आन्ध्र प्रदेश, कर्नाटक र तमिलनाडुका घना जंगलमा रक्तचन्दन पाइन्छ। विक्रमसम्म 2063 साल यता नेपालमा तस्करीको माध्यमबाट भित्रिएको रक्तचन्दन झापा, रसुवा लगायतका जिल्लामा बरामद भएको थियो। विश्व बजारमा उच्च मूल्य भएको रक्तचन्दन दक्षिण भारतको जंगलबाट तस्करी भएर नेपाल भित्रिएको थियो। तस्करहरूले अवैध रूपमा नेपालको बाटो भएर रक्तचन्दनलाई चीन पुर्याउने गर्दथे। विक्रमसम्म 2063 पुस 2 गते दक्षिण झापाको कुमरखोदको कामाटोलीमा 6375 केजी रक्तचन्दन बरामद भएको थियो। यस्तै विक्रमसम्म 2064 साउन 13 गते दक्षिण झापाको तत्कालीन टागनडुब्बा गाउँबाट 11,770 केजी रक्तचन्दन लुकाई राखेको अवस्थामा बरामद भएको थियो। विक्रमसम्म 2064 साउन 12 गते थप 1687 केजी रक्तचन्दन बरामद भएको थियो। नेपालले विभिन्न अवधिमा गरी 2,47,048 किलो रक्तचन्दन बरामद गरेको वन तथा भू संरक्षण विभागको तथ्याङ्कले बताउँछ। जसमध्ये करिब 1,74,000 केजी रक्तचन्दन देशका 20 जिल्लामा भण्डारण गरेर राखेको छ। काठमाडौँ स्थित वन कार्यालयमा भण्डारण गरिएको रक्तचन्दन केही ठूला ठूला ट्रकमा प्लास्टिकले छोपेर सिल गरी राखिएको छ भने केही जस्ताको टहरा बनाई राखिएको छ।
अहिले त हामीलाई लामो समयसम्म यत्रो झन्डै 10-15 वर्षसम्म हामीले यसलाई चाहिँ सुरक्षा दिएर प्रदान गरेर राखिरहेछौँ। अहिले पनि सुरक्षा कन्टिन्यू छ। त्यस कारण चाहिँ हामी फेरि पनि अब एकचोटि चाहिँ भारतलाई चाहिँ अनुरोध गर्ने नै यसको चाहिँ अन्तिम विकल्प हुन्छ होला।
भारतलाई पटक पटक अनुरोध गर्दा पनि पछिल्लो समय भारतीय पक्षले मौसम र राजनीतिक फेरबदलका कारण देखाउँदै रक्तचन्दन फिर्ता नलगेको वन तथा भू संरक्षण विभागको भनाइ छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिसको प्रावधान अनुसार सङ्कटापन्न वनस्पतिको रूपमा सूचीकृत रक्तचन्दन तस्करी भएर जुन देशमा पुगे पनि सम्बन्धित देशमा फिर्ता गर्नुपर्ने व्यवस्था छ। सरकारले विभिन्न समयमा मन्त्री परिषदबाट रक्तचन्दन फिर्ता पठाउने निर्णय गरे पनि र भारतीय पक्ष पनि नेपाल आएर हेरे पनि पर्याप्त प्रक्रिया नपुग्दा बरामद रक्तचन्दन गोदाममै थन्किएको छ। हाल काठमाडौँ स्थित वन तथा भू संरक्षण विभागमा राखिएको रक्तचन्दनको सुरक्षाका लागि सशस्त्र प्रहरी बलको करिब 20 जना सुरक्षाकर्मी खटिने गरेका छन्।
प्रक्रियागत जटिलता हुन्छ हैन, खर्च कसले गर्ने, ट्रान्सपोर्टेसनको व्यवस्था कसले गर्ने, सुरक्षा पनि त्यत्तिकै आउने भयो हैन। यी प्रक्रियागत झन्झटिलो प्रक्रियाले गर्दा पनि तपाईको इन्स्टेन्ट गभर्मेन्टले पनि चासो नदिएको हो जस्तो मलाई लाग्छ। क्याबिनेट डिसिजन गरेकै छ नि लैजाऊ भनेर। अब भारतले पनि अब यसलाई चाहिँ नि प्राथमिकतामा राखेन। हेर्नुस्,
नेपाल सरकारले विक्रमसम्म 2065, 2071 र 2081 गरी 3 पटक औपचारिक निर्णय गरी भारतलाई रक्तचन्दन फिर्ता लगिदिन आग्रह गरिसकेको छ। मन्त्री परिषदको पछिल्लो वैशाख 27 2081 को निर्णयपछि पनि भारतीय पक्ष नेपाल आएको थियो, तर पनि यस कार्यले मूर्त रूप पाउन भने सकेन। यसअघि विक्रमसम्म 2065 सालमा भारत सरकारले 36,928 केजी रक्तचन्दन फिर्ता लगेको थियो। त्यसयता बहुमूल्य काठ समेत भारतले फिर्ता लान आनाकानी गर्नुले भारतकै अनुमति लिएर नेपालमा औषधि लगायतका कार्यमा प्रयोग गर्न बुद्धिमानी हुने देखिन्छ।